फुट्यो भने के गर्ने?
ए बुनु, पक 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 पक। अरे पहिला म पानी खाउँ है त।
कतिको बकवास त जुठे, अर्का गाग्रो नपर्दै पानी खाने जुठो पर्दैन।
ल हेर, ल हेर बुनु, ल हेर, तेरो गाग्रोमा जुठेको जुठो परेर के भयो त? एक दिन आखिर तँलाई म बिहा गर्ने नै हो क्यारे।
भो भो, काशीमा गएर मुख दिएर आउनु, आफ्नो अनुहार हेरेको छ कहिले?
ए बुनु, यो वरिपरिका तिनवटा गाउँमा जुठे जस्तो मर्द अरू कोही छ? हँ? मैले एकचोटि औँला तन्काएर इसारा मात्रै गरौँ त कुन केटीले नाइ भनिदिरहेछ म पनि हेरौँ। हँ?
भो भो, तेरो मुखै अगाडि भन्छु, तँसँग त बाँध नै जाँदैन, मेरो त कुरै अर्को।
मरी, तेरो यही बानी त मलाई मनपर्छ। अरूहरू मलाई ठाडो नजर गरेर हेर्न सक्दैनन्, त भने चाहिँ मुखभरि प्याच्च भनिदिइहाल्छेस्। तर सपनामा त देख्दी होलिस् नि मलाई। हँ? कसो ए बुनु?
सपनाको कुरो गर्दो रहेछ मलाई, आफैले दिउँसै देख्दो रहेछ सपना।
बिस्तारै है बिस्तारै
के छ साउजी बा, बजारै उठाएर ल्याउनु भयो जस्तो छ नि।
ल्याउनु पर्यो नि त। जुठे दाइ नमस्कार नमस्कार।
तिर्खा लागेर प्यास मेटाउँ भनेर आएको थिएँ, तर आज प्यास मेटेला जस्तो छैन। ठिकै छ, अरू कुनै नै दिन मेटाउनु पर्ला प्यास। साउ, ओ साउ, जिम्मेदार भएको सामान ल्याऊ त।
आमै के भनेको त्यस्तो जुठे दाइ, म आफू आउनु बिर्से पनि जमिनदार बाजेको सामान बिर्सिन्थेँ र म आफै टक्राउन हाजिर हुन्छ भनिदिनुहोस् है।
चाँडो लिएर आऊ है त।
के टल्लो हेरिराखेको हो?
प्यास लाग्यो, एक अङ्गुली पानी खाउँ भनेर।
ल खाऊ।
ल ल खा, बिहानभरि एक गाग्रो पानी थाप्नु पनि नपाइने, को को आउने को को आउने। ए साउ, तिमी मलाई एउटा कुरा भन त, त्यो जुठे उमेरमा तिम्रो छोरै भने नि हुन्छ लौजा, तर तिमी त्यसलाई दाइ किन भन्छौ?
जमिनदार बाजेको मान्छे हो, उसलाई खुसी नपारे कसलाई खुसी पार्ने? यो गाउँमा फसल थाप्नै पर्यो नि। ए जाउँ कति बेर।
यो गाउँलेहरू जिम्दार देखेर डराएको देख्दा त जिम्दारको निधारमा दुईटा सिङ छ कि जस्तो लाग्छ मलाई त। यी फेरि को आइपुगेछ? तिमी के छ मैना तिम्रो हालचाल?
राम्रो छ, एकदमै राम्रो।
खै के राम्रो छ भन्छौ कुन्नी? तिमीलाई देख्दा त यस्तो लाग्छ भगवान पनि छैन, भए पनि निर्दयी छ।
त्यसो नभन बुनु, म जस्ती एउटीको लागि भगवानलाई किन दोष दिन्छौ? फेरि म खुसी नै त छु नि। गाउँघरको त्यत्रो ठुलो बडाको घरमा बिहे भएको छ, अरू के चाहिन्छ र एउटी आइमाईलाई?
ठुलो बडाको विधवा र गरिबको सदुवा भए सदुवामै रोज्ने गर्छन्। तिमी किन मलाई ढाँट्ने गर्छौ मैना?
खोइ, मैले तिमीलाई ढाँटेकी हुँ अथवा आफैले आफैलाई ढाँटेको हुँ अथवा सबैले मलाई ढाँटेका हुन्, मैले केही बुझ्न सकेकी छैन।
मान्छेको जिन्दगी पनि अचम्मको छ, कुन ठाउँमा के हुन्छ कसैलाई थाहा छैन।
त मैना, म अहिले जान्छु।
लौ त धने, अहिले लागौँ क्यारे। लौ रे बा, लक्ष्मी भाउजू, हामी त लाग्यौँ है। ल है माने, जाउँ आइज।
ल है चमारे माने, आउँदै गर्नु, आउँदै
लाउरे बा गएँ है। ल भाउजू, ल गएँ त।
ल है आउँ।
गर्नु है माने।
हस् हस्।
अनि लाउरे बा कहाँ जानु बा तपाईँ?
मेरो के कुरा गर्छस् धने? म आफैलाई थाहा छैन म कहाँ जाँदैछु, कता जाँदैछु। यी हेर्न हिँड्न खोज्छु, यो लङ्गडो खुट्टोले कता पुर्याउँछ कता पुर्याउँछ।
होइन नि, मैले त्यसो भने होइन नि, बरु भान्सा यतै गरे जाति हुन्थ्यो।
भइहाल्छ नि, आखिर घरमा पनि आफै बनाएर खानुपर्ने होला।
नानी, म एक्लो ज्यानको के समस्या छ र? फेरि जिन्दगीमा खाने बाहेक अरू काम नै के रहेको छ र? त्यस्तो काममा पनि म अल्छी गरेर मुर्दा जस्तो भएर म बाँच्न चाहन्न, म बाँच्न चाहन्न। भइगयो धने, ल बस्दै गर्नु, म गएँ। ल सायद पनि परेछ, गएँ।
ए भान्सा चाँडो तयार गर, खेता जानु छ मैले।
कस्तो छ बा तपाईँलाई?
ठिकै छ।
कसरी ठिक छ? के हालत बनाउनु भएको यस्तो? लुगा पनि यस्तो फोहोर गराएर लगाएको, जुङ्गा दारी नकाटेर के भएको बा यस्तो?
म बुढोको के छ र छोरी, जसो गर्दाखेरि पनि जे गर्दा पनि ठिकै हुन्छु।
किन फरक पर्दैन? के तपाईँको आफ्ना कोही छैनन्? तपाईँको यो गति देखेर मलाई दुःख लाग्दैन?
अनि तेरो नि, तेरो म बाबु हुँ। तेरो यो हविगत देखेर के मलाई दुःख लाग्दैन?
मेरो के हविगत भएको छ र? म त खुसी छु, सुखी छु।
नभन छोरी, नभन, मलाई सब थाहा छ। लडाईँमा यो मेरो एउटा खुट्टा बेकममा भए तापनि यी दुई आँखा साबुतै छन्। तैँले मलाई ढाँटेर ढाँटिन्न छोरी, ढाँटिन्न।
अनि झन् त्यसो भए तपाईँले पनि हात खुट्टा छोडिदिएर मलाई सुख हुन्छ, मेरो दुःख कम हुन्छ तपाईँको यो चाला देखेर।
छोरी, छोरी, त्यो घर किन त छोडिदिनस्? अब के छ र त्यहाँ? जे भयो बिर्सिदे अब। तेरो बाउको घर तेरो लागि खुल्ला छ, खुल्ला छ।
मलाई थाहा छ बा त्यो कुरा, तर म फर्कन सक्दिनँ। यो कुरामा हामीले धेरै बाजी झगडा गरिसक्यौँ,
किन फर्किन्नस् त? त किन फर्किन्नस् भन् त?
किनकि स्वास्नी मान्छे एकचोटि बाउको घरबाट दुलै भएर निस्कन्छे र अर्कोचोटि लोग्नेको घरबाट मुर्दा भएर निस्कन्छे।
मलाई थाहा छ हेर, मलाई थाहा छ त मबाट केही लुकाउँदैछस्, मलाई थाहा छ।
होइन बा, मैले तपाईँलाई केही पनि लुकाएकी छैन।
मैले फुल जस्तो गरी हुर्काएकी मेरी छोरीको आज यो दशा भयो। तेरो पुरपुरोले त माथि ठुलो बेइमानी गर्यो छोरी, ठुलो बेइमानी गर्यो। म पनि केही गर्न सकिरहेको छुइनँ, पङ्गु भएर बस्नु परेको छ। दोष मेरै हो छोरी, मेरै हो।
जे हुनु थियो त्यो भइसक्यो बा, र जे हुन्छ त्यो पनि भइ नै हाल्छ। कसैले कसैलाई दोष दिनु नै बेकार छ। म जहाँ छु त्यहीँ ठिक छु, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ ठिक हुनुहुन्छ। म जान्छु बा।
म तँलाई लिन आउँछु छोरी, म आउँछु छोरी, तँलाई लिनलाई म आउँछु, म आउँछु छोरी, तँलाई लिन म आउँछु छोरी, म आउँछु।
काजी बा, जिम्मेदार बा, अ काजी बा, जिम्मेदार बा, जिम्मेदार बा, जिम्मेदार बा, म अहिले भर्खरै त्यो बुढो लाउरे र त्यसको छोरी छ नि त्यहाँ बाटामा कुरा गरिरहेको सुनेर आएको म भर्खरै अहिले। त्यो बुढो लाउरे मेरो छोरी म जसरी भए पनि लिएर आउँछु भनेर एकदमै सँगले त्यो कुर्लन्दै थियो त्यहाँ। के गर्ने त हजुर त्यसलाई अब?
भान्सा तयार भयो नि त।
ल आउँछु, पानी लिन आँट्नु।
अनि भुन्टेले खाएर गइसक्यो क्या?
अहिले हो त, अघि नै खाएर गएको। साँच्ची सुन्नु न, आज दिउँसो एकचोटि जिम्मेदार कहाँ काम छ रे भनेर बोलाएर पठाएका रहेछन्, जानु होइन त?
नगएर के गर्छ यसो, हाम्रो ज्यान उनीहरूकै हातमा छ। बरु के काम रहेछ सोधिनस्?
धेरै त के हुन्थ्यो, उही सहरबाट साउ आएका छन् क्यारे, महिनाभरिको चामल दाल मसला कुट्ने पिन्ने त्यही त होला नि, अलिअलि अलिअलि लुगा धुनुपर्ने होला।
त पनि धन्यकै छस्, त्यत्रो काम गर्नुपर्छ अलिअलि भन्छ।
धेरै भन्दैमा काम हलुङ्गो हुने त होइन नि।
म पनि कस्तो कामै नलाग्ने मान्छे छु है। बाबुको घर छोडेर लोग्नेको घर आउँदा कति सपना बोकेर आएको थिएँ होला, सब खत्तम भयो। त घरमा हुलेको दिनदेखि मैले दुःख सिवाय केही पनि दिन सकिनँ।
के भन्नुभएको तपाईँले? मान्छेले सुख भनेको नै खुसी भएर मात्र पाउँछन्। म तपाईँसँग खुसी छु। स्वास्नी मान्छे लोग्नेको घरमा जाँदा माया पाउने आशा मात्र लिएर आएका हुन्छन्। मेरो पनि त्यो सपना त पुरा भएकै छ नि। त्यसमाथि पनि लोग्नेको भार कम होस् भनेर मात्र मैले काम गरेकी हुँ। साँच्ची मेरो ज्यालाबाट पनि हाम्रो ऋण काटिन्छ होइन?
ए हो
दाइ, म पनि जान्छु नि भाउजूलाई काम सघाउन।
पर्दैन नानी, पर्दैन। कत्रो न काम छ र दुई दुईजना जानुपर्ने, म एक्लैले भ्याइहाल्छु नि।
ओहो, कस्तो बाठो, त्यस्तो भनेर पाइन्छ र? म पनि जान्छु नि तपाईँलाई काम सघाउन।
कस्तो कुरा नबुझे, अब दुई दुईजना जाँदैमा ज्याला दोब्बर दिने त होइन नि।
तैपनि तपाईँलाई अलिकति हलुङ्गो त हुन्छ।
अब के भन्नु म? अब तपाईँ नै भन्नुहोस् त जान पर्दैन भनेर।
नाइ ब्यारी दाइ, भाउजूलाई मलाई पनि लैजा भन्नुहोस् न।
अनि तिमीहरू किन झगडा गर्छौ? लैजा त लैजा लक्ष्मी, रहरै गर्छौ भने के भयो त?
तपाईँ पनि किन केटाकेटी भएको भने? त्यो काजी बाबु मान्छे ठिक छैन। कन्या केटीलाई कस्तो नराम्रो आँखाले हेर्छ, गाउँभरि सबै त्यस्तै भन्छन् मान्छेहरू। अब नानीलाई त्यस्तो ठाउँमा लिएर किन जानु पर्यो? यी दाजुबहिनीलाई मुख फरक कुरा नगरुन्जेलसम्म केही कुरै बुझ्दैनन्।
भइगयो भनौँ, त घरै बस।
अँ दाइ पनि के त्यो काजी बाउले मलाई खान्थ्यो र?
ठुला बडाले भने खुरुक्क नमानेर किन जिब्रो चलाउँछ केटी? हँ, बाहिर निक्लिने होइन, थाहा पाएँ भनेदेखि नली खुट्टा भाँचिदिन्छु।
के भएको तपाईँ पनि? बिचरीलाई त्यस्तरी गाली गर्नुपर्ने कुरै थिएन। नानी नरिसाउनुहोस् है, तपाईँको नराम्रोको लागि त भनेको होइनौ नि। ल भात पस्किँदै गर्नुहोस्, म तपाईँको दाइलाई जुट्ने पानी दिएर आउँछु। साँच्ची आज पनि जमिदार बाका खेत खन्न जानुपर्ने होइन?
कहिले चाहिँ पो नजानु परेको छ र, आफ्नामा केही गरेको छैन, त्यहाँ पनि के गरे यसो अलिकति आम्दानी हुन्थ्यो।
खै यो जमिदार बाको ऋण पनि कहिल्यै नसिद्धिने भयो। त्यत्रो विघ्न त हामीले कामै गरिसकेका छौँ। भएको बखतमा जो गरेको पनि बुझाएकै छ क्यारे। तैपनि।
यो जमिनदार र काजीबाको ऋण यो सुक्या जङ्गलको डढेलो जस्तो बढ्छ लक्ष्मी।
साँच्ची हो त्यो त। तैपनि तपाईँले कहिले बुझ्न खोज्नु भएन भने।
खोइ सोधेको त हो नि, तर के गर्ने, ऋणको ब्याज, ब्याजको स्याज पनि हुन्छ अरे। हामीले यो मजदुरी गरेर ब्याज स्याज मात्रै कम गरेका छौँ अरे।
कस्तो अचम्म सुन्नु पर्यो लौ, तिनीहरूले त बेइमान गर्छन् कि क्या हो?
खै ढाड पछाडि सबैले त्यसै भन्छन्, छाती अगाडि कोही बोल्न सक्ने होइनन्। आखिरी सबैलाई त्यही डर न हो। हेर लक्ष्मी, यो निधारमा लेखेको, छालाले छेकेको, यो कसैले नदेखेको जे हुनु छ त्यो भइहाल्छ। ल्याप्चे गरेर कागज गरिहाल्यो, अब के छ कसो छ उनै जानु।
भान्सा तयार भयो भाउजू।
ल म हिँडेँ है, तैँले कहीँ नजान, घरै बसेर नु है।